यो गामन चोली लगाएर बस्नु पर्छ। चाहिँ आर्ट बाई दिलराज BC. 1, 2, 3, 4, 5। Hey guys, what's up? Welcome back to my new another vlog. I hope you all are fine and I'm also good. So guys, 8 morning, सबैजनालाई गुड मर्निङ छ है। अनि यो चाहिँ मेरो न्यू भ्लग, न्यू भ्लगमा फेरि पनि सबैजनालाई welcome. And I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला होइन। म पनि सन्चै छु। एन्ड अलिकति 8 मर्निङ है, आज यसो न भ्लग बनाइदिउँ भन्ने भयो। सो डुड, हिजोको पानीले गर्दाखेरि होइन, हिजो एकदमै हेभी रेन भएको थियो क्या हिजो। त्यही भएर चाहिँ यस्तो हालत खराब भइरहेको छ कि यो कोठाको क्या होइन। अनि स्पेसली यो कोठामा चाहिँ म स्टडी प्लस प्रायः चाहिँ म यहीँ बस्छु, किनभने यो छतको कोठा हो होइन। अनि माथि चाहिँ टिनले छाएको छ, टिन पनि एकदमै पुरानो भइसकेको छ क्या। अनि यो कोठामा एकदमै शीतल हुन्छ होइन, शीतल भन्नाले पनि गर्मी हुन्छ घाम लागेको बेलामा, तर पनि सधैँ उज्यालो भइरहन्छ कि जतिखेर पनि यहाँ बाहिर झ्याल छ होइन। अनि यहाँभन्दा बाहिर छत, अनि यो झ्याल भएको कारणले गर्दाखेरि यहाँ अनि उज्यालो भइरहन्छ कि जतिखेर पनि यहाँ बस्न चाहिँ एकदमै मजा लाग्छ होइन, बस्न एकदमै ओ my God मजा लाग्छ। एन्ड गाइज, हिजो परेको पानीले चाहिँ एकदमै यो कोठाको बिजोग बनाइदिएको छ। देख्न सक्नुहुन्छ, पानी नै पानी, पानी नै पानी, पानी नै पानी, पानी नै पानी होइन। अनि यहाँबाट पनि पानी नै पानी, पानी नै पानी। यो माथिबाट चुन्छ क्या, यहाँबाट चुन्छ, यहाँबाट चुहिएर, यहाँबाट चुहिएर पुरै कोठामा पानी नै पानी, पानी नै पानी, पानी नै पानी। ओ my God, यो चाहिँ आर्ट बाई दिलराज BC, यो चाहिँ मैले बनाएको गाइज है। एन्ड देख्न सक्नुहुन्छ गाइज, पुरै यो कोठा नै खत्तम भइसकेको छ क्या होइन। पछाडि ढोका पनि यो चाहिँ स्पेसल्ली दिदीको, तल बस्ने दिदीको। एन्ड ठिकै छ। अनि यो चाहिँ मनसुन हो होइन, अब बर्खा सिजन हो, यति त पानी भइहाल्छ नि, यति पानीमा नभिजी मजा भन्ने भन्नु। तर गाइज, म तपाईँहरूलाई बाहिरको नजारा देखाउँछु है, आजको बाहिरको मौसम देखाउँछु गाइज। यस्तो बवाल छ, यस्तो बवाल छ होइन। Let's see. एकदमै हेभी रेन भइरहेको थियो। अनि हेभी रेन फलको कारणले गर्दाखेरि आज चाहिँ खेतैभरि पानी छ होइन। बल्ल रोपाइ सुरु भयो गाइज होइन। अब सुर्खेततिर भनौँ न, या त तराईतिर टोटल्ली डिपेन्ड पर्छ कि आकाशको पानीमा क्या रोप्नको लागि होइन। जब आकाशको पानी पर्छ तब खेतभरि पानी भएपछि बल्ल रोप्न सुरु हुन्छ। सो आज फाइनली त्यो दिन आइसक्यो होइन। सबैको दिन आउँछ, सबैको पालो आउँछ, समयअनुसार भने आइयो गाइज। अनि डाँडातिरको नजर आज यस्तो दामी छ। आज सिद्धार्थमा के भइरहेको छ क्या, पुरै हो हल्ला भइरहेछ, हो हल्ला मचिरहेछ। Let's party, आज शनिबार पनि त हो नि स्पेसल्ली है, त्यही भएर पनि होला सायद आज पार्टी चलिरहेको छ जस्तो लाग्यो। सो गाइज, फाइनल्ली आज शनिबार पनि हो होइन। आज शनिबार हो, बट कहीँ आउटिङ जाने प्लान हो, तर कहाँ जाने भन्ने हो क्या। अब त्यही हुन्छ होइन, अब कोही नभएपछि, साथीहरू नभएपछि यस्तै हुन्छ। सायद साथीहरू भइदिएको भए सायद आज आउटिङ जानुहुन्थ्यो होइन, यसो डाँडातिर घुम्न जानुहुन्थ्यो। I think यतिखेर रिस्क पनि धेरै हुन्छ, किन भनेपछि पानी परिरहेको हुन्छ होइन, बाढी पहिरो आउने सम्भावना पनि हुन्छ, घर बाहिर निक्लन जोखिम पनि छ। बट यो टाइममा के जोखिम होइन, के टाइम, यो टाइममा त हरेक कुराहरू गरिन्छ नि।
2 hours later.
So let's welcome guys, I'm after the long time फेरि पनि भ्लगमा आइरहेको छु। के छ भाइ? भाइले। एन्ड गाइज, मौसम is very very cool है। कुल त छँदैछ, भयो एक दुई हप्ताभन्दा पनि बढी भइसक्यो यो मौसम त कुल नै छ होइन, धेरै भयो कुल भएको होइन। एक दुई हप्ताभन्दा पनि बढी भइसक्यो पानी आएको।
घामै नलागेको होइन। अघिसम्म पानी रोकिएको थियो, अघिसम्म पानी परिरहेको थियो, फेरि एकचोटि बिचमा रोकियो आधी घन्टा एक घन्टा होइन, फेरि अहिले पानी परिरहेको छ, सिमसिमे सिमसिमे झरी परिरहेको छ होइन, सिमसिमे पानीमा होइन। अनि you can see guys, अनि धान रोपाइ चाहिँ चलिरहेछ बिहानदेखि, यो देख्न सक्नुहुन्छ होइन। 1 2 3 4 5 6 7 8, आठवटा खेतहरू रोपेर भ्याइसकेका छन् होइन। यस्तो दामी तरिकाले रोपेका छन्। यो रोपेको देख्दाखेरि मलाई गाउँको याद आइरहेको छ, घरको याद आइरहेको छ होइन। हामी पनि घरमा आउँदाखेरि रोपिन्थ्यो, विशेष गरी अब मामा घर बस्दाखेरि चाहिँ हामी खेत रोपिन्थ्यो होइन, एकदम मजा आउँथ्यो खेतमा फेरि हिलोमा लडीबुडी गर्न होइन, त्यो हिलोमा त्यो हलो जोत्न हुन्छ नि, like something is different and बहुत रमाइलो हुन्थ्यो गाइज होइन। अघि चाहिँ एकछिन पानी परेको थिएन, अहिले चाहिँ फेरि पानी पर्न लागिसक्यो होइन। अनि मनसुन बब्बाल लागिरहेछ नि योचोटिको। गर्ने के छ भाइ तेरो खबर? Welcome to my vlog होइन, मेरो यो भ्लगमा तँलाई स्पेसली welcome छ। के छ खबर तेरो?
Thank you भाइ, मेरो सबै खबरहरू सब ठिक छ।
के भयो तेरो फोनलाई?
मेरो फोनलाई सिम नलाग्नु भएको थियो, अनि मोबाइललाई रिसेट गरेर अहिले अर्को मोबाइलबाट अनि फेसबुक लगइन गरेर जिमेल हेर्दैछु।
जिमेल हेरेर मेरो पहिला जिमेल अकाउन्ट तेरो दाइले मेरो बिगारिदियो यार।
के बिगारिदियो?
मेरो के भन्छ वाट्सएप अकाउन्ट के गरिदियो यार।
त्यो खै त्यसले के गराइदियो।
ल
मेरो पनि पहिला गरेर त्यस्तै बनाएको थियो 24 घन्टा।
राँगा आयो राँगा, भैँसी आयो भैँसी। भैँसीहरू पनि सहर बजारतिर पनि भैँसीहरू धेरै हुन्छ भने यार। पनि बिजोगै भएको छ गाइज होइन। अस्ति धोएको कपडा आजसम्म नसुकेर घरमा यो लगाएर, यो के भन्छ यो गामन चोली लगाएर बस्नु परेको छ। यी पोइन्ट सुकेको थिएन, फेरि फेरि धुन लागिसकेको छ होइन। अब त्यही हो गाइज होइन, कपडाहरू नै सुकेको छैन क्या। लाम भन्ने कपडा सबै धोइदिएको अस्ति मैले 5-6वटा पोइन्ट कपडाहरू यताउति सबै धोइदिएको होइन, कपडा नै सुकेको छैन कि, सबै मैले सुकाउन राखेको छु। यो भयो, यो भयो, अनि भयो, यहीँ यहाँ छ, ए सबै के सबै कचिलो छ। सो ठिक छ गाइस है। अनि सबैजनालाई welcome छ मेरो भ्लगमा फेरि पनि। एन्ड मेरो भ्लगलाई लाइक कमेन्ट एन्ड सब्सक्राइब गरिदिनु होला मेरो च्यानललाई स्पेसल्ली। सो गाइज होइन, यस्तै छ अपडेटहरू भने यही नै हो होइन। अब एकदमै पानी परिरहेको छ, घर बाहिर जान पनि I think जाने मन त लागिरहेको छ, तर पनि जानु पाइरहेको छैन कि भन्नाले because reason of the water falling होइन, रेन फलिङ, एकदम पानी परिरहेको छ। पानी परेर चाहिँ कहाँ जानु भने कि घुम्न जानु पनि अब सकिन्न होइन। सो त्यही भएर घरमै बसिरहेको अवस्था होइन, घरमै बसिरहेको के धेरै देखाउनु होइन, यताउति सबै त्यही नै हो। हुन्छ, हामी भेट्नेछौँ भोलि अर्को भ्लगमा। त्यति दिनसम्मको लागि bye, have a good night, good evening, good day everybody.